यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, यो हो समाचारमा स्वागत छ। म टखाते। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त। छिमेकी मुलुक भारत, मित्र राष्ट्र बेलायतसहित कूटनीतिक नियोगहरूले दिए शुभकामना। संसद विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचन गर्ने अन्तरिम सरकारको निर्णय। राजनीतिक दल र कानुन व्यवसायीहरूद्वारा संसद विघटनको विरोध। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा र कर्फ्यू हट्यो। बजारमा चहल पहल बढ्न थाल्यो। देशभरको जनजीवन सामान्य बन्दै। आगामी 2 वर्षमा अन्तर्राष्ट्रिय बजारमा तेलको माग दैनिक 13 देखि 14 लाख ब्यारेलले बढ्ने पूर्वानुमान। सन् 2025मा 13% र 26मा 3.1%ले विश्वव्यापी आर्थिक वृद्धि दर हुने। र सेप्टेम्बर 15 देखि 27 सम्म श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिप खेल्न नेपाली टोली आज श्रीलङ्का जाँदै। पहिलो खेल सेप्टेम्बर 15मा श्रीलङ्कासँग खेल्ने।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Jagadamba Ultra Premium OPC Cement.
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, क्युआर कोड स्क्यान गरी रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। यस कुपनमा रहेको क्युआर कोडलाई खल्ती एप प्रयोग गरी स्क्यान गर्नुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
अब समाचार विस्तारमा। अन्तरिम सरकारको नयाँ प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुनुभएको छ। जेन्जीको माग अनुसार उहाँलाई अन्तरिम मन्त्री परिषदको प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने गरी नियुक्त गरिएको हो। पूर्व प्रधान न्यायाधीश समेत रहनुभएको कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति नै पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। नेपालको पहिलो महिला पूर्व प्रधान न्यायाधीश कार्की पहिलो महिला प्रधानमन्त्री बन्न सफल हुनुभएको हो। राष्ट्रपति पौडेलले संविधानको धारा 61 अनुसार कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको नियुक्ति पत्रमा उल्लेख छ। जेन्जी प्रदर्शनपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि कार्की अन्तरिम सरकारको प्रमुख बन्नु भएको हो। जेन्जीको माग अनुसार पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गरी देशलाई ताजा जनादेशमा लैजान लागि छ। नेपालमा नयाँ अन्तरिम सरकार गठनको छिमेकी मुलुक भारतले स्वागत गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले शुक्रबार अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत स्वागत गरेको हो। भारतले नजिकको छिमेकी, लोकतान्त्रिक मित्र र दीर्घकालीन विकास साझेदारको रूपमा दुई देश र जनताको कल्याण र समृद्धिका लागि नेपालसँग मिलेर निरन्तर काम गरिरहने जनाएको छ। यस्तै बेलायतले नेपालमा गत हप्ताको घटनाक्रमपछि सुशीला कार्की प्रधानमन्त्री पदमा नियुक्त भएको विषय महत्त्वपूर्ण कदम भनेको छ। बेलायतले सबैभन्दा पुरानो मित्रको रूपमा आगामी चुनौतीहरूलाई स्वीकार गर्दै जवाबदेहिता र समावेशी शासनका लागि नेपाली आकांक्षालाई समर्थन गर्ने जनाएको छ। यस्तै संयुक्त राष्ट्रसङ्घले नेपालको शान्ति, न्याय, पारदर्शिता, जवाबदेहिता र प्रगतिप्रतिको जनअपेक्षाका साथ दिने प्रतिबद्धता जनाएको छ। नेपालका लागि संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक हाना सिङ्गर हम्डीद्वारा जारी विज्ञप्तिमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै यहाँको स्थायित्व, मानव अधिकार र दिगो विकासको यात्रामा सरकारसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुने भएको छ।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटनको निर्णयसँगै निर्वाचनको मिति तोक्नु भएको हो। शुक्रबार राति प्रधानमन्त्री नियुक्त हुनुभएका कार्कीले आफ्नो पहिलो निर्णयमै हाल कायम प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति 11 बजेदेखि नै लागू हुने गरी प्रतिनिधि सभा विघटन गर्नुभएको हो। संसद विघटनप्रति प्रमुख राजनीतिक दल र कानुन व्यवसायीहरूले असहमति जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षतामा बसेको पार्टी केन्द्रीय बैठकहरूको आकस्मिक बैठकले प्रतिनिधि सभा विघटन गर्ने निर्णयप्रति गम्भीर असहमति भएको जनाएको छ। अन्य राजनीतिक दलहरूको आधिकारिक धारणा सार्वजनिक नभए पनि नेताहरूले संसद विघटनप्रति असन्तुष्टि जनाएका छन्। यस्तै कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रतिनिधि सभा विघटन स्वेच्छाचारी र असंवैधानिक भएको बताएको छ। शनिबार बिहान विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन स्वेच्छाचारी र असंवैधानिक भन्दै विरोध गरेको हो। जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 55 पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले मृतकको संख्या 55 पुगेको बताउनु भएको हो। जसमा काठमाडौँ उपत्यकामा मृतक भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी, 1 भारतीय महिलासहित 55 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार मात्रै आगजनी गरेको भाटभटेनी सुपर मार्केटको धरान शाखामा 4 जनाको शव फेला परेको छ। पहिलो दिनको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 21 थियो। कैदी मात्रै 9 जना मारिए। बाल सुधार गृहमा रहेका 5 जना र प्रहरी 3 जना जलेको अवस्थामा मृत भेटिएको प्रहरीले बताएको छ। यस्तै प्रदर्शनको क्रममा ज्यान गुमाएका 4 युवाको शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि अभिभावकहरूले पशुपति आर्यघाट लगेर अन्त्येष्टि गरेका हुन्। यस्तै कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त अमर प्रहरीहरूलाई पशुपति आर्यघाटमा श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी अधिकृत तथा अन्य प्रहरी कर्मचारीले श्रद्धाञ्जली अर्पण गरेका हुन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
हर क्षण हर भविष्य हाम्रो, यो नयाँ संसार हाम्रो। नयाँ नेपालको नयाँ हिरो, नयाँ नेपालको नयाँ हिरो, नयाँ नेपालको नयाँ हिरो,
नयाँ नेपालको नयाँ हिरो।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ।
नमस्ते, मेरो नाम रविन्द्र तिमल्सिना, मेरो घर चाहिँ जोरपाटी धोबचो हो। म चाहिँ विगत केही वर्षदेखि पाइल्स रोगबाट समस्याग्रस्त थिएँ र विभिन्न ठाउँमा गएर उपचार गराउँदा पनि मेरो रोग चाहिँ निको भएको थिएन। मैले केही दिन अगाडि अथवा केही महिना अगाडि चाहिँ यो नियमा आयुर्वेदको बारेमा नाम सुनेको थिएँ र के रहेछ त जाउँ भनेर बुझ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ आएँ र आफ्नो समस्याको बारेमा चाहिँ यहाँको चाहिँ डाक्टर विशेषज्ञहरूलाई देखाएँ।
हाम्रा सेवाहरू दक्ष तथा अनुभवी आयुर्वेद चिकित्सकद्वारा रोगहरूको उपचार।
र यदि तपाईँहरू पनि म जस्तै पाइल्स रोग अथवा मलद्वार रोगबाट चाहिँ पीडित हुनुहुन्छ भने बौद्ध स्थित जी क्याफेसँगै रहेको नियम आयुर्वेदमा आउनुहोस् र आफ्नो रोगको चाहिँ सफल उपचार गर्नुहोस्।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ, बौद्ध स्तूपा नजिकै।
Phone number 014913534, mobile number 9841914434।
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey.
They are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा लाग्दै आएको निषेधाज्ञा र कर्फ्यू आज बिहानदेखि हटेको छ। नेपाली सेनाले भदौ 24 गतेदेखि सूचना जारी गर्दै निषेधाज्ञा र कर्फ्यूको विषयमा जानकारी दिँदै आएको थियो। तर आज भने सेना र स्थानीय प्रशासन कुनै पनि निकायले निषेधाज्ञा र कर्फ्यू सम्बन्धी सूचना जारी दिएका छैनन्। निषेधाज्ञा र कर्फ्यू हटेसँगै काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्न थालेको छ। काठमाडौँ उपत्यकासँगै देशका विभिन्न जिल्लामा लाग्दै आएको निषेधाज्ञा र कर्फ्यू पनि आज बिहानैदेखि हटेको छ। सुरक्षार्थ खटिएका नेपाली सेनाहरू अहिले सडकमा छैनन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एवं ट्राफिक प्रहरीले सडकमा सुरक्षा दिइरहेका छन् भने यातायात व्यवस्थापनको काम पनि गरिरहेको छ। आम मानिसहरू कार्यालय आवश्यक कामका लागि सडकमा निस्किएका छन्। होटल पसलहरू खुलेका छन्। अन्तरिम सरकारको प्रधानमन्त्रीमा शुक्रबार राति सुशीला कार्की नियुक्त भएसँगै अवस्था सामान्य बन्दै गएको छ। जेनजी आन्दोलन उत्कर्षमा पुगेपछि भदौ 23 गते दिउँसोदेखि स्थानीय प्रशासनले काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा र कर्फ्यू जारी गरेको थियो। जेनजी आन्दोलनको भावना अनुसार गैराती राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेसँगै मुलुकको जनजीवन सामान्यतर्फ उन्मुख बन्न थालेको हो। जेनजी आन्दोलनले कंग्रेस एमालेको शक्तिशाली सरकारलाई सत्ताच्युत गर्यो भने पुराना राजनीतिक दलहरूको जग हल्ल्याउने काम गर्यो। तर आफूलाई नयाँ र यिनै दलहरूको विकल्प दाबी गर्ने रासपा र राप्रपा यही आन्दोलनको उपलब्धिमा टेकेर आफूलाई माथि उठाउन खोज्दा कसरी धुलिसात भए, एक रिपोर्ट।
नेपालीमा एउटा लोकोक्ति छ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हालत पनि यस्तै भएको छ। जेनजी आन्दोलनले दशकौंदेखि सत्तामा रजगज गर्दै आएका पुराना दलहरूको जग हल्लाइदिएको छ भने कंग्रेस एमालेको सत्तालाई कुर्सीबाट सडकमा पछारेपछि आआफ्नो स्वार्थ पूरा गर्न आन्दोलनको भिडमा छिरेका रासोपा र राप्रपा अहिले आफ्नै कारणले धुलिसात भएका छन्। जेनजी आन्दोलनबाट फाइदा उठाउन विकल्पको रूपमा उदाएको रासोपा पनि यही आन्दोलनको भिडमा मिसियो। आन्दोलनको फाइदा उठाउँदै रासोपा सभापति रवि लामिछाने कारागारबाट बाहिर निस्किए। यही मौकामा 15,000 कैदीबन्दीले जेल ब्रेक गरे, जसका कारण अपराधीहरू बाहिर आउँदा समाजमा त्रास फैलिएको छ। सोही कारण कैदी हराएको सूचना भन्दै रासोपा सभापति रवि लामिछानेको तस्बिर सडकका भित्ता भित्तामा टाँसिएको छ। भदौ 22 गते मध्यावधि निर्वाचनमा जानुपर्ने माग राखेको रासोपा 23 गते सबै सांसदहरूले राजीनामा दिएर संसद विघटन गर्नुपर्ने ठाउँमा पुग्यो। त्यसको भोलिपल्टै 24 गते पुनः संसद विघटन गर्न नहुने बिन्दुमा पुग्यो। यसरी हेर्दा रासोपाले जेनजी आन्दोलनको फाइदा उठाउन खोज्दा आफै मुद्दा विहीन हुन पुगेको छ।
पार्लियामेन्टमा नयाँ पार्लियामेन्टेरियनहरू आयो भनेदेखि सबै कुराहरू स्थितिमा ल्याउन सकिन्छ, तर पार्लियामेन्टेरियनहरू ल्याउनको लागि पार्लियामेन्ट इन्स्टिट्युसन त रहिरहनु पर्यो नि त। साथै अब संविधानबारे पनि धेरै असन्तुष्टि टीका टिप्पणीहरू छन्, संविधानमा पनि धेरै कुराहरू अस्पष्ट भएका कुराहरू छन्। त्यसैले यो संविधानलाई पुनर्लेखन गर्नको लागि एउटा आयोग पनि गठन गर्न सकिन्छ। तर अब यो संसद चाहिँ विघटन गर्न हुँदैन, यो सही पनि हुँदैन। यो आयोग गठन गरेर आयोगले काम गर्दै गर्छ, भोलि ताजा जनादेश सहितको संसद आएर त्यो संसदले चाहिँ नि यो आयोगले बनाएका ड्राफ्टहरूलाई चाहिँ संसदमा लिएर आएर छलफल गरेर पारित गरेर सबै कुरालाई चाहिँ नि स्थितिमा ल्याउन सकिन्छ। यसरी समाधान निकाल्नुपर्छ। यो संसद विघटन गरेर सबै कुराहरू भड्खालोमा हाल्ने कार्य चाहिँ सही हुँदैन।
अर्को दल राप्रपाको हालत पनि उस्तै छ। जेनजी आन्दोलनमा मिसिएर फाइदा उठाउन हात धोएर लागेको पार्टी हो राप्रपा। राप्रपाका सांसदहरूले जेनजी आन्दोलन सुरु भएकै दिन बेलुका राजीनामा दिए। आन्दोलनको फाइदा उठाउँदै भोलिपल्टै राजालाई गद्दीमा फर्काउने मनसायले सिंहदरबार, राष्ट्रपति भवन लगायत दर्जनौं सरकारी संरचना र नेताका घरमा आगो झोसेर खरानी बनाएको आरोप राप्रपामाथि लागेको छ।
जेनजी आन्दोलनका क्रममा एमाले, कंग्रेस, माओवादीका पार्टी कार्यालय, अधिकांश नेता तथा दर्जनौं व्यापारिक घरानाका व्यवसाय र घर ध्वस्त हुँदा रासोपा र राप्रपाका कुनै पनि नेताका घर वा पार्टी कार्यालयमा क्षति नपुग्नुले यो आन्दोलनमा उनीहरू र दुर्गा प्रसाई समूहको हात रहेको आशंकालाई थप बल पुर्याएको छ।
नारा लायो, ढुङ्गा हान्यो, त्यो आक्रोश म बुझ्थेँ, तर मलाई मेरो घरमा आगो लगाइला भन्ने थिएन। एकैछिनपछि ठुलो हुल आयो, मैले माथिबाट पनि हेरेँ, सिसिटिभीबाट पनि हेरेँ, 10-15 जना मास्क लगाएको छ। त्योभन्दा पछाडि ठुलो हुल छ। त्यो ठुलो हुलमा मैले राम्रोसँग चिन्ने केही नयाँ पार्टीका मानिसहरू पनि छन्, केही पुरानो पार्टीका मानिसहरू पनि छन्। आगो लगा, आगो लगा भनेको छ, गाडी लगायो, सबै डाङडुङ तोडफोड भयो। जो रियल जेनजीको मुभमेन्टमा आउनुभएको साथीहरू हो, तपाईँहरू हो, तपाईँहरू कसैको पनि त्यो चाहना होइन। पब्लिक प्रपर्टी, प्राइभेट प्रपर्टी यसलाई ध्वस्त गर्ने त्यो तपाईँहरूको सोचाइ हुँदै भएन। यसमा थुप्रै खराब इन्टेन्सन राख्नेहरू मिसिएका छन्। समयले त्यो बताइहाल्छ, भोलि गएर छानबिन होला, खोजबिन होला, टाइम will tell.
राप्रपाले यही आन्दोलनबाटै राजतन्त्र फर्काउने दुस्साहस गर्यो। राप्रपा अहिलेसम्म पनि यही लक्ष्य बोकेर हिँडिरहेको छ। तर राप्रपाको यो उद्देश्य पनि पूरा हुन सकेन। आफै आन्दोलन गरेर आफ्ना मुद्दा स्थापित गर्न नसकेका रासोपा र राप्रपाले अरूको आन्दोलनलाई हाइज्याक गरेर आफ्नो स्वार्थ पूरा गर्न खोज्दा आफै अस्तित्व नामेट हुने अवस्थामा पुगेका छन्। अहिले यी दलहरूलाई धमिलो पानीमा माछा मार्न खोज्दा सर्प समाते जस्तै भएको छ। जेनजी आन्दोलनको उपलब्धिबाट फाइदा लिन खोज्दा रिङ आउट हुन पुगेका यी दुई दल पुरानो विकल्प बन्नुको साटो ओल्लो घाट्न पल्लोतिरको अवस्थामा पुगेका छन्। यता नागरिक आन्दोलनको नाम दिएर बेला बेला सडक प्रदर्शन गर्ने दुर्गा प्रसाई र रासोपा पनि यो आन्दोलनको स्टेक होल्डर भएको जङ्गी अड्डाले नै प्रमाणित गरिसकेको छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनाउने विषयमा दुई पटक प्रधान सेनापति अशोक राज सिग्देलसँग जङ्गी अड्डामा भेट गरेका प्रसाईलाई पनि सेनाले आन्दोलनको हिस्सेदार प्रमाणित गर्दै रिङ आउट गरिसकेको छ। आन्दोलन पश्चात जेनजी समूहको प्रस्ताव र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बन्ने सहमति जुट्दा रासोपा, राप्रपा र दुर्गा प्रसाई भने यो खेलो फड्कोबाट आउट भएका छन्। सुशीला कार्की प्रधानमन्त्री भएपछि सत्ता पक्षमा जेनजी समूह र बालेन शाह रहँदा अन्य दल एमाले, कंग्रेस र माओवादी प्रतिपक्षमा रहनेछन्। जेनजी आन्दोलनले पुराना दलहरूको जग हल्लाइरहँदा त्यसको फाइदा उठाएर सत्ताको स्वाद चाख्ने रासोपा र राप्रपाको सपना चकनाचुर भएको छ। यी दलले प्रदर्शन गरेको चरम अवसरवाद र अपरिपक्वताले उनीहरूको वास्तविक चरित्र उदाङ्गो पारेको छ। अरूको आन्दोलनमा आफ्नो स्वार्थको रोटी सेक्न खोज्दा उनीहरू न सत्ताको हिस्सेदार बन्न सके न त जनताको विश्वसनीय विकल्प। फलस्वरूप यो राजनीतिक उथलपुथलपछि उनीहरू सान्दर्भिकताको लडाईँमा सबैभन्दा पछाडि धकेलिएका छन्, जसले उनीहरूको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।
नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार भोलि मात्रै पदभार ग्रहण गर्नुहुने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय स्रोतका अनुसार शुक्रबार चाँडै शपथ ग्रहणको कार्यक्रम सकाएर गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी भएको पनि ढिलो गरेर मात्रै शपथ ग्रहण कार्यक्रम भएपछि शुक्रबार पदभार ग्रहण हुन नसकेको हो। शुक्रबार राति पदभार ग्रहण लगत्तै प्रधानमन्त्री कार्की आफ्नै निजी निवासमा जानुभएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जेनजी आन्दोलनकारीले क्षति पुर्याएको कारण सरकारी निवास नगएर आफ्नै निजी निवासमा बसिरहनु भएको छ। सरकारी निवासको व्यवस्थापन नहुँदासम्म उहाँ आफ्नै निजी निवासमा बस्ने बताइएको छ। जेनजी आन्दोलनका क्रममा देशभरका जेलबाट 13,114 कैदीबन्दी फरार भएकोमा 1298 जना नियन्त्रण र सम्पर्कमा आएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सबै प्रदेशबाट सङ्कलन गरेको विवरण अनुसार अझै 11,868 कैदीबन्दी फरार भएका छन्। जेलबाट भाग्ने क्रममा 9 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। कैदीबन्दी फरार भएका कारागार र बाल सुधार गृहमा रहेका 16,797 जना मध्ये अहिले 4,895 मात्र कैदी छन्।
35 जिल्लाका कारागार र बाल सुधार गृहबाट कैदीबन्दी फरार भएका छन्। ती जिल्लाका इन्सेक प्रतिनिधिले पठाएको रिपोर्टका आधारमा तयार पारिएको विस्तृत विवरण इन्सेकले आज सार्वजनिक गरेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Classic टेकको 16th anniversary offer, जतिमा चाहियो त्यतिमा पाइयो। बजेट र प्याकेज तपाईकै रोजाइको। अब इन्टरनेट टिभी र वाइफाई 6 राउटर पनि त्यतिमै पाइन्छ। क्लासिक टेकको कुनै पनि प्लान खरिदमा हरेक हप्ता 3 जनालाई 3 महिना इन्टरनेट बोनस र मासिक 1 जनालाई रु 12,000 को इन्टरनेट बोनस। सम्पर्क 9801004477। क्लासिक टेक, जतिमा चाहियो त्यतिमा पाइयो।
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey. But they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पेट्रोलियम निर्यात गर्ने देशहरूको सङ्गठन ओपेकले विश्वव्यापी तेल माग वृद्धिका पूर्वानुमान सन् 2025 र 26 का लागि यथावत राख्ने निर्णय गरेको छ। आफ्नो मासिक तेल बजार प्रतिवेदन सार्वजनिक गर्दै सन् 2025मा तेलको माग वार्षिक रुपैयाँ दैनिक लगभग 13 लाख ब्यारेलले वृद्धि हुने तथा सन् 2026मा दैनिक लगभग 14 लाख ब्यारेलले बढ्ने अनुमान छ, जुन गत महिनाको पूर्वानुमानसँग मेल खान्छ। आर्थिक सहयोग तथा विकास सङ्गठन OECD भित्र तेलको माग वार्षिक रूपमा दैनिक करिब 1 लाख ब्यारेलले वृद्धि हुने अपेक्षा गरिएको छ भने OECD बाहिरको क्षेत्रको माग मुख्य रूपमा अन्य एसियाली देशहरू चीन र भारतको कारणले दैनिक लगभग 12 लाख ब्यारेलले बढ्ने देखिन्छ। अन्य क्षेत्रहरूमा पनि स्थिर वृद्धि हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2025 को पहिलो आधा वर्षमा आर्थिक गतिविधिमा देखिएका मजबुत गतिलाई मध्यनजर गर्दै ओपेकले सन् 2025 का लागि विश्वव्यापी आर्थिक वृद्धिको दर 3% र सन् 2026 का लागि 3.1% कायम राखेको हो। साफ अन्डर 17 च्याम्पियनसिप खेल्न नेपाली अन्डर 17 राष्ट्रिय फुटबल टोली आज श्रीलङ्का प्रस्थान गर्दैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार नेपाली टोलीलाई विदाई गर्दै शनिबार श्रीलङ्का जाने जनाएको छ। साफ अन्डर 17 च्याम्पियनसिपमा यही सेप्टेम्बर 15 देखि 27 सम्म श्रीलङ्कामा आयोजना हुँदैछ। मुख्य प्रशिक्षक सञ्जित सिंहले त्यसका लागि 23 सदस्यीय अन्तिम टोली घोषणा गरिसकेका छन्। च्याम्पियनसिपमा नेपाल समूह एमा छ। नेपालले पहिलो खेल सेप्टेम्बर 15मा घरेलु टोली श्रीलङ्कासँग खेल्नेछ भने सेप्टेम्बर 18मा बङ्गलादेशसँग खेल्ने भएको छ। भारत, मालदिप्स, पाकिस्तान र भुटान समूह बीमा छन्। च्याम्पियनसिपमा सेमिफाइनलका खेलहरू सेप्टेम्बर 25 र फाइनल सेप्टेम्बर 27मा हुने जनाइएको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त। छिमेकी मुलुक भारत, मित्र राष्ट्र बेलायतसहित कूटनीतिक नियोगहरूले दिए शुभकामना। संसद विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचन गर्ने अन्तरिम सरकारको निर्णय। राजनीतिक दल र कानुन व्यवसायीहरूद्वारा संसद विघटनको विरोध। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा र कर्फ्यू हट्यो। बजारमा चहल पहल बढ्न थाल्यो। देशभरको जनजीवन सामान्य बन्दै। आगामी वर्ष 2 वर्षमा अन्तर्राष्ट्रिय बजारमा तेलको माग दैनिक 13 देखि 14 लाख ब्यारेलले बढ्ने पूर्वानुमान। सन् 2025मा 3% र 26मा 3.1%ले विश्वव्यापी आर्थिक वृद्धि दर हुने। र सेप्टेम्बर 15 देखि 27सम्म श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिप खेल्न नेपाली टोली आज श्रीलङ्का जाँदै। पहिलो खेल सेप्टेम्बर 15मा घरेलु टोली श्रीलङ्कासँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
योहो समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।